सडकमै जहाज खसेपछि 6 जनाको मृत्यु। पोर्ट औ प्रिन्सको व्यस्त सडकमा विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। पोर्ट औ प्रिन्स विमानस्थलबाट अपराह्न दक्षिणी तटीय सहरमा जेमकेलका लागि उडान भएको सेना 2007 नम्बरको सानो जहाज इन्जनमा समस्या आएपछि कर्रेफोर चालकको घटनास्थलमा मृत्यु भएको र उक्त क्षेत्रका पुलिस कमिसनर पियरे बेलामी समेदीले बताएका छन्। उनका अनुसार जहाजमा 5 जना सवार थिए र हेररीले ट्विट मार्फत घटनाप्रति दुःखद व्यक्त गरेका छन्। अन्य समाचार। राष्ट्रिय ध्वजा वाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आजदेखि साउदी अरेबियाको रियादमा सिधा उडान सुरु गरेको छ। निगमको हवाईबडी A330 जहाजले रियादमा शुभारम्भ उडान गरेको हो। उद्घाटन उडानमा विभिन्न मन्त्रालयका उच्च अधिकारी र निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहित विभिन्न विभागका प्रतिनिधि, व्यवसायी लगायत सहभागी छन्। निगमका अध्यक्ष अधिकारीले विभिन्न बाधा अवरोधलाई पन्छाउँदै रियादमा ऐतिहासिक उडान सुरु गरिएको बताउनुभयो। विविध अवरोधलाई पन्छ्याउँदै अन्तत हामी साउदी अरेबियाको रियादमा आज पहिलो शुभारम्भ उडान गर्दैछौँ। राष्ट्रिय ध्वजाहरूबाहेकको यो नयाँ गन्तव्यको सुरुवातका लागि सहयोग गर्ने सम्पूर्णमा विशेष आभार व्यक्त गर्दछु, अध्यक्ष अधिकारीले भन्नुभएको छ। उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नेतृत्व र मन्त्रालयको टिम तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको समन्वयमा रियाद उडान सञ्चालन गर्न सफल भएको सबैप्रति आभार प्रकट गर्नुभएको छ। साथै उहाँले परराष्ट्र मन्त्रालय लगायत सबै शुभेच्छक एवं सहयोगीप्रति धन्यवाद व्यक्त गर्नुभएको। निगमले हालै रियाद, दमाम र जेद्दामा उडानको अनुमति पाएको थियो। रियाद स्थित नागरिक उड्डयन कार्यालयको जेनरल अथोरिटी अफ सिभिल एभिएसनले त्यहाँका तीनवटा सहर जेद्दा, दमाम र रियादमा दुईतर्फी उडानको अनुमति दिएको थियो। निगमले पहिलो चरणमा वैशाख 9 गतेदेखि काठमाडौँ रियाद काठमाडौँ सातामा 3 उडान गर्नेछ। एकतर्फी 73,000 भाडा काठमाडौँ रियाद गन्तव्यका लागि एकतर्फी भाडा रु 37,000 कायम गरिएको जनाएको छ। निगमका प्रवक्ता आचार्य खड्काले हाललाई एकतर्फी भाडा दर कायम गरिएको बताउनुभयो। निगमले साउदी अरेबिया उडानका लागि वाइबडी र न्युरोबडी दुवै जहाजले उडान गर्ने गरी प्लस्ट पाएको छ। यो गन्तव्यको उडानमा निगमले सहुलियतापूर्ण भण्डार यात्रुलाई सुविधा, इनफ्लाइट खाना तथा रियादबाट फर्कँदा यात्रुले 40 केजी लगेज सुविधा पाउनेछ। काठमाडौँ रियाद एकतर्फी उडान अवधि 6 घण्टा 24 मिनट र रियाद काठमाडौँ उडान अवधि 4 घण्टा 40 मिनटको हुने निगमले जनाएको छ। नेपाली कामदारको बाहुल्य रहेको मुलुक साउदी अरबको उडानले निगमलाई आर्थिक रूपमा लाभ हुन सक्ने अनुमान गरिएको छ। विभिन्न पेसा व्यवसायमा पनि साउदीका विभिन्न गन्तव्यमा नेपाली छन् र अन्य मुलुकबाट ट्रान्जिट भएर आउन पनि यात्रुलाई सहज हुने भएकाले यो गन्तव्य उपयोगी हुने विश्वास गरिएको छ। नेपाली ध्वजा बाइकहरू वायु सेवा निगमले रियादको उडानसँगै अब 8 देशका 10 गन्तव्यमा नियमित उडान हुने भएको छ। निगमले यसअघि भारतमा 3 जना सहित 7 देशका 9 गन्तव्यमा उडान गर्दै आएको थियो। निगमले भारतको नयाँ दिल्ली, मुम्बई, बेङ्गलोर र दुबई, दोहा, क्वालालम्पुर र हङकङ, बैंकक र जापानको नारितामा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। देशको शान र पहिचान जोडिएको निगमले अन्तर्राष्ट्रिय गन्तव्यको उडानले कूटनीतिक सम्बन्ध विस्तार र बढीभन्दा बढी विदेशी पर्यटक भित्र आउने राष्ट्रिय ध्वजाहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ र आगामी दिनमा पनि यो कायमै रहने निगमको विश्वास छ। कार्यकारी अध्यक्ष अधिकारीले निगमको व्यवस्थापन सुधारदेखि सेवा सुदृढीकरण र बजार विस्तारमा निगम व्यवस्थापन अहोरात्र लागि परेको बताउनुभयो। व्यवस्थापनको मेहनत, कर्मचारीको साथ र सहयोग छोटो समयमा निगमभित्र धेरै सकारात्मक परिवर्तन गरिए तापनि यसलाई परिमाणमुखी बनाउन निगम अग्रसर रहेको उहाँको भनाइ छ। अन्य काममा पनि निगमभित्रका कर्मचारीको सहयोग र तालुकदार मन्त्रालय र निकायसँगको समन्वयमा केही नतिजामुखी काम भएको पनि अन्य अध्यक्ष अधिकारीको जिकिर भएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसपामा विवाद चुलिँदा एक वर्ष अघि मुख्यमन्त्री लालबाबु राउतले बर्खास्त गरेका थिए। आफ्नो कार्यकालमा उनले मन्त्री जितेन्द्र सोनलबाट असन्तुष्ट हुँदै राजीनामा समेत दिएकी थिइन्। पछि फेरि फिर्ता लिएकी थिइन्। रौतहटको दुर्गा भगवती गाउँपालिका मतसरी घर भएकी झा सङ्घीय सद्भावना पार्टीबाट 2064 पहिलो संविधान सदस्य बनेकी थिइन्। उनी समानुपातिक कोटबाट संविधान सभा सदस्य बनेकी थिइन्। झाको पार्थिव शरीरलाई रौतहटको मसहरीमा अन्तिम श्रद्धाञ्जलीका लागि लैजाने तयारी परिवारका सदस्यले गरेका छन्। उनका एक छोरा छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। तर्साउने र धम्क्याउने उम्मेदवार तथा मतदानमाथि आक्रमण र प्रत्याक्रमणका घटना हुन सक्छन्। दलका नेतामाथि आक्रमण तथा कार्यकर्ता बीच झडप हुन सक्ने सम्भावना कायमै रहेकाले त्यसतर्फ सुरक्षा निकायले बढी ध्यान रहेको सुरक्षा अधिकारीको भनाइ छ। यसपालि ठूलो थ्रेट केही छैन। उही भौगोलिक अवस्था, चुनावमा हुन सक्ने राजनीतिक दलको प्रतिस्पर्धा र झडप लगायत चुनौती हुन सक्छ। हरेक चुनौती आकलन गरेर योजना बनाएको छ। प्रवक्ता केसीले भन्नुभयो, निर्वाचन स्वच्छ, निष्पक्ष, पारदर्शी, भय मुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र अधिकांश स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। आयोगले निर्वाचन सामग्री जिल्लामा पठाउन थालिसकेको छ। त्यसैले पनि जिल्लामा सुरक्षा कडा पार्न थालेको छ। आयोगले निर्वाचनको पूर्व पक्षका लागि 44 स्थानलाई अनुमति दिने निर्णय गरिसकेको छ। ती स्थानबाट 10,000 प्रवेशण खटिनेछन्। मतपत्र छपाईको क्रम तीव्र पारिएको छ। आयोगका अनुसार 1 करोड 94 लाख मतपत्र आवश्यक पर्छन्। यसपालि निर्वाचनमा 1,77,33,723 मतदान कायम भएका छन्। कुल 10,764 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारको 2,946 अति संवेदनशील, 4,423 र संवेदनशील र 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरिने सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ। नेपाली सेनाबाट 71,000 जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा खटाएको छ। त्यसमध्ये आवश्यकताका आधारमा तोकिएका क्षेत्रमा सेना खटिरहेका र अन्य तयारीमा रहेका नेपाली सेनाको जङ्गी उडाले जनाएको छ। आजबाट निर्वाचन आयोगमा खडा हुने सेलमा समेत सेना खटिएको छ। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवाल र मतपत्र छपाई स्थलमा सेनाको टोली तैनात भइसकेको र मतपत्र ढुवानी तथा मतपेटीका सुरक्षाको जिम्मेवारी पनि सेनाकै रहेको बताउनुहुन्छ। सशस्त्र र नेपाल प्रहरीको सुरक्षा दिँदै आएका कारागार लगायतका महत्वपूर्ण प्रतिष्ठानको सुरक्षामा समेत सेना खटिएको छ। पहिलो नै सेनाले 34 कारागारको सुरक्षा जिम्मा लिइसकेको थियो। बाँकीको जिम्मा समेत सेनालाई दिएको छ। विस्फोटक पदार्थ निस्तेज टोली समेत तयारी अवस्थामा रहेको र एकीकृत सुरक्षा योजना अनुसार तथा जिल्ला सुरक्षा समितिको समन्वयमा फौज सँगै खटिनेछ। जुनसुकै स्थानमा आवश्यक परेको खण्डमा बढीमा 30 मिनेट भित्रमा सेना आइपुग्ने गरी फोर्स तैनात रहन्छन्। सहायक रथी सिवालले भन्नुभएको त्यसका अलावा अन्य 12 सुरक्षाको जिम्मा समेत सेनाकै छ। उहाँका अनुसार विभिन्न क्षेत्रमा हेलिकप्टर सहितको टोली तयारी राखिनेछ। दुर्गममा मतपत्र पेटिका ल्याउने लैजाने काम पनि हेलिकप्टरबाटै हुनेछ र गृह मन्त्रालयको शुक्रबारको बैठकको निर्वाचनको प्रयोजनार्थ आवश्यक परे निजी हेलिकप्टरको समेत प्रयोग गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वास्तविकता विवरण पत्ता लाग्ने बताए। माइती पक्षले कारबाहीको माग गर्दै प्रेमको घर घेराउ गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। विष सेवन गरी देहत्याग गरेको सूचना प्रहरीले राति पाएको थियो। सोही सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटवलबाट टोली खटिएको थियो। कीटनाशक विष सेवन गरेको सूचना पाएपछि प्रहरी घटनास्थल गएको थियो। यस विषयमा अनुसन्धान जारी छ। माइती पक्षले हत्या भएको भनिदिनु भएको छ। प्रहरी नायब उपरीक्षक पौडेलले भने अमृताको हत्या भएको भन्दै बिहिबार बिहानैदेखि प्रदर्शन भइरहेको छ। प्रहरी नायब उपरीक्षक पौडेलका अनुसार माइती पक्षले जाहेरी पनि कर्तव्य ज्यानमा दिएका छन्। सो जाहेरी पनि दर्ता भइसकेको पौडेलले जानकारी दिए। अमृता र प्रेम टन्टनको 5 वर्ष अघि विवाह भएको थियो। पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै विषेवनबाट मृत्यु भएको हो वा के भएको हो भन्ने बारे थाहा हुने उनको भनाइ छ। कर्तव्य ज्यानमा जाहेरी दिए पनि निष्पक्ष छानबिन गरी वास्तविकता तथ्य बाहिर ल्याउन प्रहरी प्रयासरत रहेको डीएसपी पौडेलले बताए। अमृताको शव पोस्टमार्टम गर्न बुटवल स्थित प्रादेशिक अस्पताल राखिएको छ, तर पोस्टमार्टम नभइसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घर परिवारले योजना बनाएर हत्या गरेको अमृताका दाजु पुष्प खत्रीले आरोप लगाएका छन्। खत्रीका अनुसार पहिलादेखि नै घरायसी कामको विषयलाई लिएर घर पक्षले अमृतालाई धम्की दिने, झगडा गर्ने र हातपात गर्ने गरेका थिए। राति 8:30 बजेसम्म छोरी माइतमै थिइन्। ज्वाइँले 3 पटकसम्म फोन गरेर घर आउने भए आउ नभए छोरालाई जे पनि हुन सक्छ भनेपछि घर गएकी हो।
घाटमा पुगेका मलामीले कविताको शरीरमा के देखेर भन्छन् सिङ्गो गाउँ नै उर्लियो।
सावित्राले भनिन्, घर गएपछि 9:30 बजे मलाई बचाऊ भनेर दाईलाई मेसेज गरेकी रहेछन्।
दर्शकबिन यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ।
10 नबज्दै मृत्यु भएको खबर आयो।
यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमाझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याइदिनु होला।
छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलादेखि नै गाली गलौज र यातना दिँदै आएको सावित्रीले बताइन्।
यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।
पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको थियो।
प्रहरीले कविता सुनुवारको हत्यामा पक्राउ परेका आरोपितलाई सार्वजनिक गरेको छ।
मृतकका 5 वर्षीय छोरा छन्। विष सेवन गरेको भए माइती प्रहरी र छिमेकीहरूलाई जानकारी गराइन्थ्यो, तर त्यसो नभई योजनाबद्ध रूपमा हत्या गरेर विष सेवनको बहाना बनाएर अस्पताल पुर्याएको छिमेकी कमला पोखरेलले बताइन्।
सिक्किम बिउ घर भई उदयपुर बेलका नगरपालिका 3 किराँतचोक बस्दै आएका 19 वर्षीय विनोद ढकाल र कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10मा अध्ययनरत 17 वर्षीय बालिकालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायक उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिएका छन्।
बुधबार राति 9:30 बजे आफूलाई सामाजिक सञ्जाल मार्फत दाई मलाई बचाउनुहोस्, मलाई यहाँबाट निकाल्नुहोस्, सहयोग गर्नुहोस् भन्दै एसएमएस गरेको समेत खत्रीले बताएका छन्।
फेरि घटनाबारे अरूले थाहा पाउने डरले उनीहरूले सुनुवारमाथि ढुङ्गा प्रहार गरी हत्या गरे।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हत्यापछि शवलाई 40 मिटर पर घिसारेर यशोदा खोलामा रहेको काठको गोलिया छेउ राखेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उदयपुर जिल्ला अदालतबाट आरोपित बालिकालाई 5 दिन र विनोद ढकाललाई 7 दिन म्याद दिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। ढकाल 1 वर्षदेखि किराँतचोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका थिए। नाबालिकाले ढकालले मिलेर सुनुवारलाई रेसिपीका कारण मार्ने योजना बनाएको बताएका छन्। एससी तयारी कक्षाका लागि विद्यालयसँगै जाँदा बाटोमा ढकालले बियरको बोतलले सुनुवारमाथि प्रहार गरेका हुन्। उनीहरूमाथि सुनुवारको हत्या गरेको आरोप छ। मंगलबार बिहान उदयपुर बेलुका नगरपालिका 3 डङटोलमा सोही स्थान बस्ने 16 वर्षीय कविता सुनुवारको शंकास्पद अवस्थामा शव फेला परेको थियो। प्रहरी नायब।